Hey guys, welcome back to my channel and hope तपाईहरु सन्चै आराम हुनुहुन्छ। यता म पनि सन्चै आराम छु र आज मैले तपाईहरुको लागि एउटा सर्ट नोट रोटेसनल डाइनामिक्सको लिएर आएको छु। अहिले एक्जामको पनि अब धेरै टाइम छैन, अब कम्तीमा चाहिँ 1-2 महिना बाँकी छ। सो त्यही सोचले मैले भने कि अब चाहिँ रिभिजन चाहिँ गरिदेऊ ताकि चाहिँ क्लास 12 का स्टुडेन्ट्सहरूलाई चाहिँ हेल्प पुग्न सकोस्। त्यही सोचले मैले रोटेसनल डाइनामिक्सको नोट चाहिँ लिएर आएको छु। त अब स्टार्ट गरौँ चाहिँ हामी आफ्नो भिडियो है त। ल, फर्स्टमा चाहिँ हामी पढ्छौँ moment of inertia of rotating body। एउटा रोटेटिङ बडीको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यही निकाल्छौँ हामी, त्यो चाहिँ पढ्छौँ। जस्तै यहाँ मैले एउटा रिजिड बडी रोटेटिङको फिगर बनाएको छु जसको एक्सिस अफ रिजिड बडीको एक्सिस एबी भइहाल्यो र यता मैले डिफ्रेन्ट मासहरू कन्सिडर गरेको छु। Let us consider a rigid body which consists of particles of masses m1, m2, m3, mn with distance r, r2, r3, rn from axis of rotation AB. The moment of inertia of the body about axis AB is defined by I is equal to सबैलाई हामी सम गरिदिएको जोडिदिएको छ। I is equal to सबैको सम चाहिँ के हुन्छ, समेसन mr square हुन्छ। Thus moment of inertia of a rigid body is defined as the sum of product of mass and square of distance from axis of rotation of individual particles। त्यति हुन्छ, त्यही कुरा छ यहाँ, बुझ्नुभयो। ल, अब हामी गर्छौँ moment of inertia of uniform rod। अब युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यही नै निकाल्छौँ। जस्तै त्यो जस्तै छ, के भन्छ, रोटेटिङ बडी जस्तै नै यसको पनि हामी निकाल्न सक्छौँ। त कसरी गर्ने त हेर, about the axis passing through center and perpendicular to its length। Let us consider a uniform rod of length L and mass m. Let AB be the axis passing through center and perpendicular to its length about which moment of inertia is to be determined. Consider a small segment of length dx at distance x from center. Now mass per unit length of the rod m by L. So mass of the small segment delta x m into dx by L हुन्छ। र अब चाहिँ हुन्छ moment of inertia of small segment भन्नाले स्मल सेगमेन्टको moment of inertia dI equal to dm into x square हुन्छ भने यति हुन्छ, dx यति यति हुन्छ। यसलाई मैले इक्वेसन 1 मानिदियो। अब त्यसपछि थस हामी लेखेर थस भन्नाले यसरी, ठिक, moment of inertia of whole। अब यो त एउटा स्मल सेगमेन्टको मोमेन्ट अफ इनर्सिया भयो नि। अब मलाई होलको निकाल्नु छ भने के गर्नुपर्छ, इन्टिग्रेट गर्नुपर्छ। कहाँदेखि कहाँसम्मको निकाल्नुपर्छ त्यो चाहिँ इन्टिग्रेट गर्ने। इन्टिग्रेट गर्दा इन्टिग्रेटले हामी त्यो रडको होल मोमेन्ट अफ इनर्सिया पाउन सक्छौँ। त सो यहाँ मैले इन्टिग्रेट गरेको छु। त्यो इन्टिग्रेट गरेर चाहिँ I is equal to ML square by 2L आएको छ। यही नै चाहिँ के भइहाल्यो, this is the required expression for moment of inertia of a uniform rod when the axis passing through center and perpendicular to its length। Okay, यो भइहाल्यो। अब हामी यसमा जान्छौँ। About the axis passing through one end and perpendicular to length। अब हेर, about the axis passing through one end मतलब एउटै इन्डबाट पास भइरहेको छ र पर्पेन्डिकुलर छ लेन्थसँग, तब यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो हेर। त जस्तै फिगर चाहिँ बनाइदिने, यसमा पनि let us consider चाहिँ गरिदिने, कन्सिडर स्मल सेगमेन्ट यो गरिदिने। त्यसपछि सो यति यो कुराहरू तपाईँलाई थाहा नै छ। त एउटा स्मल सेगमेन्टको पहिला मोमेन्ट अफ इनर्सिया निकाल्ने, त्यसपछि पुरा चाहिँ निकाल्नु छ भने त्यसलाई हामी इन्टिग्रेट गरिदिने, त पुरा निस्किहाल्छ। यो पनि भइहाल्यो। अब हामी यो पढौँ, kinetic energy of rotating body। अब हेर, रोटेटिङ बडीको काइनेटिक एनर्जी कति हुन्छ अब त्यो निकाल्नुपर्छ। अब हामीलाई त्यता मतलब त्यो त्यति बेलादेखि हामी मोसन अफ इनर्सिया निकालिरहेको थियो। अब चाहिँ हामी रोटेटिङ बडीको एउटा काइनेटिक एनर्जी निकाल्न गइरहेको छौँ। त यस्तै छ सेम, let us consider गर्ने रिजिड बडी which consider, तपाईँहरूलाई पनि आइडिया होला कि कसरी यो चाहिँ प्रुफ गर्न सकिन्छ भने। यसरी नै गरेर तपाईँहरू पनि गर्नुहोला। ल है, ल अब हामी जान्छौँ torque acting on rigid body, मतलब रिजिड बडीमा टर्क कति एक्टिङ भइरहेको छ त्यो चाहिँ निकाल्छौँ। जस्ट यसरी गरेर तपाईँ निकाल्न सक्नुहुनेछ यो पनि, बुझ्यो। सेम त्यस्तै यही कुराहरू छ। अब एङ्गुलर मोमेन्टमको बारेमा चाहिँ यहाँ पढाइदिन्छु। हेर, एङ्गुलर मोमेन्टम कसलाई भन्ने, जो चाहिँ एङ्गल बनाएर जान्छ भने त्यसलाई नै एङ्गुलर मोमेन्टम भन्छ नि। हेर कसरी अब यो भयो, Moment of linear momentum, moment of linear momentum of an object is called angular momentum. Angular momentum कसलाई भन्छ? एउटा लिनियर मोमेन्टमको मोमेन्टलाई नि, लिनियर मोमेन्टमको मोमेन्टलाई नि। लिनियर मोमेन्टम अब कसलाई भन्छ? लिनियर मोमेन्टम भन्नाले यस लिनियर मोमेन्टमको चाहिँ फर्मुला हुन्छ फोर्स इन्टु भेलोसिटी, यसको फर्मुला हुन्छ र यसैको मोमेन्टलाई नै के भनिन्छ? एङ्गुलर मोमेन्टम भन्छ। र एङ्गुलर मोमेन्टमलाई डिनोटेड गर्छ बिवाई वा it is denoted by, sorry मैले चाहिँ यहाँ रङ भनेको, एङ्गुलर मोमेन्टमलाई डिनोटेड गर्छ वान, यसरी पर्पेन्डिकुलरको जस्तो साइन हुन्छ त्यसरी चाहिँ यसरी डिनोटेड गर्छ। And given by L is equal to linear momentum into perpendicular distance from axis of रोटेसनदेखि, बुझ्यो? अब एङ्गुलर मोमेन्टमको फर्मुला यो भयो। एङ्गुलर यसरी गरेर यसलाई हामी गर्न सक्छौँ, बुझ्यो? अब relation between angular momentum and torque, मतलब एङ्गुलर मोमेन्टम र टर्क बिचको रिलेसन के छ त्यो पनि निकाल्नुपर्छ। त तपाईँहरू यो निकालिहाल्नु, यो चाहिँ त्यति गाह्रो पनि छैन, तपाईँहरूबाट यो भइहाल्छ। ल, अब principle of conservation of angular momentum. अब हामी हेर, प्रिन्सिपल अफ कन्जर्भेसन हामी धेरैचोटि चाहिँ पढिहालेको छौँ र यसमा एङ्गुलर मोमेन्टमको प्रिन्सिपल अफ कन्जर्भेसन सोधिरहेको छ, त हामी निकाल्न सक्छौँ। र यदि हामी एङ्गुलर मोमेन्टमको बारेमा थाहा छ नि, अहिले नै भर्खर हामी माथि पढेको एङ्गुलर मोमेन्टमको बारेमा, त एङ्गुलर मोमेन्टमको बारेमा पढेको हो, तब हामी यसको प्रिन्सिपल अफ कन्जर्भेसन पनि निकाल्न सक्छौँ with the help of angular momentum. Angular मोमेन्टमको principal of conservation निकाल्नु छ। ल ठिक, यो पनि भइहाल्छ। म यता डिफिनेसन पनि दिएको छ, तपाईँहरू गर्न सक्छु यो। ल अब यो हेर, वर्क डन बाय कति के लेखेको छ यसमा, work done by a couple, कपलको मतलब हुन्छ हाम्रो moment. Work done by a couple, मोमेन्टले कति वर्क डन गरेको छ। त सिम्पली यो अलि मलाई टफ लागिरहेको छ, तपाईँहरूको लागि टफ छ कि यसलाई म एक्सप्लेन गरिदिउँ कि नगरिदिउँ भन त? त्यति टफ पनि छैन, भइहाल्छ। यो सर्कल चाहिँ कन्सिडर गरिएको छ, सर्कल छ होइन, हो भइहाल्छ, तपाईँहरू गरिहाल्छ यसलाई पनि। ल यसलाई छोड्नु अहिले। रेडियस अफ गाइरेसन यो सबभन्दा इम्पोर्टेन्ट हो, यो चाहिँ एक्जाममा आइरहेको हुन्छ विथ the terms of डिफिनेसनको टर्ममा चाहिँ यो आइरहेको छ, रेडिएसन्स अफ गाइरेसन। यो चाहिँ तपाईँहरूलाई कन्सिडर गर्नु पर्यो कि यसमा पनि अलि ध्यान देऊ। ल बुझ्यो, यो चाहिँ इम्पोर्टेन्ट छ। ठिक। ल अब हामी चाहिँ translation motion and rotational motion. Translation motion कसलाई भन्छौँ हामी? लिनियर डिस्प्लेसमेन्टलाई नै हामी ट्रान्सलेसन मोसन भन्छौँ र रोटेसनल मोसन भन्दा त्यस्तो मोसन जसमा मतलब रोटेसन भइरहेको छ क्या, रोटेसन मोसनको साथमा रोटेसन भइरहेको छ, that is known as rotational motion. And translation भन्नाले त्यस्तो मोसन जो चाहिँ लिनियर डिस्प्लेसमेन्ट मतलब सिधा गइरहेको छ, त्यो मोसनलाई हामी ट्रान्सलेसन मोसन भन्छौँ, बुझ्यो? रोटेसनल मोसन र ट्रान्सलेसन मोसन भन्ने कुरा के हो, I hope तपाईँहरू यो बुझ्नुभयो होला। ल यो पनि भयो। अब यता केही न्युमेरिकल्सहरू छ जो तपाईँहरूलाई बुझ्नुपर्छ, कसरी सोल्भ गर्ने यो न्युमेरिकल्सहरूलाई, बुझ्यो? कन्स्टेन्ट अफ यो न्युमेरिकल्स भइहाल्यो। स्क्रिन चाहिँ तपाईँहरू यता म अलि स्टप गरिदिन्छु यसलाई, तपाईँहरू स्क्रिनसट हालिहाल्नु होला। ल यो पनि गरिहाल्नु, बुझ्यो? यो पनि छ र यति जम्मा तिन चारवटा मात्र यता न्युमेरिकल दिएको छ। यदि तपाईँहरूलाई अझै न्युमेरिकलहरू चाहियो भने यही च्याप्टर रिगार्डिङ त मलाई सम्पर्क गर्नुहोला, चाहे कमेन्ट गर्नुहोला होइन, म कमेन्टमा चाहिँ तपाईँहरूलाई चाहिँ रिप्लाई दिन्छु र क्वेसन पनि कसरी हुन्छ भने त्यो त्यहाँ उपलब्ध गराइदिन्छु। ल ठिक छ। ल आजको यस भिडियोमा यति नै। यदि फेरि पनि तपाईँहरूलाई अर्को अर्को च्याप्टरको यसरी नै सर्ट रिभिजनहरू चाहियो भने, तपाईँलाई राम्रो लाग्छ यस्तो खालको भिडियो भने, मतलब यस्तो सर्ट रिभिजन नोटहरू तपाईँहरू चाहियो भने कमेन्ट गर्नुहोला, फेरि म चाहिँ तपाईँहरूको लागि अगाडि चाहिँ आउनेछु। ल आजको यस भिडियोमा यति नै, फेरि भेट्नुवाला छौँ अर्को नेक्स्ट भिडियोमा। ल।